नाम
पृथ्वीबहादुर पुन।
मारेको थियो कि सबै मेरो बदला कुरा भन्छु भनेको हो कि होइन? ल खानु, ल पानी खानु, ल खुल्छ अब घाँटी। ल भन्नु, सर्लक्क चली खेली आउनु, तपाईँकै लागि म यहाँसम्म आएँ, कैलाश पर्वत जङ्गल हुँदै म भोलेको चेली हो, म काल भैरवको चेली हो, म पाथी भरामाको चेली हो। ल बक्के फुक्का गरेर आउनुहोस्। तपाईँको के गर्नुपर्छ त्यसको लागि? केही गर्नुपर्छ है? अनि जल पानी खाएर बोल्नुपर्छ, सबै हजुरको भन्नुपर्छ, कति दुःख पाउनुभयो, अब के हुनुहुन्छ, कतिको मान्छेलाई त्यो गर्नुहुन्छ, पापीहरूको नष्ट गर्ने हो तपाईँले है। जसले बुहारी चेली हेप्छ, जसले छोरी चेलीबेटीलाई हेप्छ, त्यसको लागि नष्ट पनि गर्नुहुन्छ। अलिकति विचार गर्नुपर्छ तपाईँहरू गाउँलेले पनि, त्यस्तो पापीहरू नआउनु भन्नुहुन्छ, मलाई भन्नुभएको ध्यानमा है। जसले बुहारी चेलीलाई हेपिन्छ नि त्यो मान्छे चाहिँ उहाँको थानमै नआउँदा हुन्छ अरे है। मलाई भनिसक्नु भएको बिहान अनिष्ट हुन्छ कि सत्य मनले राख्नु पर्यो माको त्यो गरेर। मा सिउँदो फ्याँकिदिने हो हजुरलाई, अनि सिन्दुर लगाइदिउँ कि नलाइदिउँ? लगाइदिने सिन्दुर कि नलाइदिने सिन्दुर? एकै ठाउँमा बाँधिदिने हो कि के हो? एकतिर रहेछ मा, एकतिर बाँधिदिन्छु हस्। मलाई कुरेर बस्नु भएको थियो है मा हजुरले, भोले बाबाले पठाएर। चुप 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 सबैजना, सरी सरी। त्यो कसले मारेको थियो, कति पहिला हो तपाईँको? मैले देख्दाखेरि त अहिले देखाएँ, अहिले त बोल्छु भन्नुभएको थियो त कन्या। हुन त अब त्यो आत्मा त भूत त हो नि पहिला त, अब त देवीमा निक्लिँदै हुनुहुन्छ नि त।
यताउति भन्छ नि त।
शुद्ध गर्न पर्यो, गाईको दुध चाहिन्छ होइन, गौमतहरू मेरो चेलीले नै ल्याएको छ, सब शुद्धिकरण गरेर अब तपाईँको पत्नीले पनि पूजाआजा गर्नुपर्छ। तपाईँको पत्नीलाई बोलाउनु यहाँ एकचोटि, यता आएर बस्नुहोस्, आउनुहोस्। अग्नि शान्त पूजा गर्नुपर्छ है, जल चढाउनु पर्छ अग्निलाई जहिले। आउनुभयो, न्वारानको नाम भन्नुहोस्, न्वारानको नाम
आउनु आफ्नो नाम के? आफ्नो मोतीसरा भन् पुन।
मोतीसरा। सपनामा त आफूलाई धेरै आइमाईको रूप आउँदो रहेछ हो, देख्छ कि देख्दैन सपना? त्यही त आइमाई त देखेको छ नि तपाईँले, स्त्री, त्यो देवीको रूप तपाईँलाई प्रकट भएको। तपाईँको चोखो ज्यान छ के, तपाईँले अब माछा मासु खानु हुँदैन है, माछा मासु खानु हुँदैन। र यो घरमा तपाईँहरूले पकाइ तुलाई गर्ने भए अब शुद्ध शाकाहारी खाना बनाउनु पर्यो, पण्डितलाई गराएको जस्तो। माछा मासु यो एरियामा, यो वरिपरिको घरमा पनि अलि बन्द लगाउनु पर्छ है, अनिष्ट हुन्छ होइन भने सहनुहुन्न के। देवी भनेको चोखो हुन्छ नि त, त्यही भएर तपाईँको ज्यानमा एकदम चोखनित छ, राम्रो छ, तपाईँले रेखदेख गर्ने देखाएको छ। यहाँ जे जति भगवान्हरू बास छ तपाईँले पनि त्यो गर्नुपर्छ। अनि पण्डित पनि हुनुहुन्छ साथमा, पछि हुनुहुन्छ। अहिले अब सबै पहिला अग्निलाई शान्त बनाऊँ होइन, त्यसपछि चाहिँ अब सुरु गरौँला अरू कुरा। धेरै महिलाहरू देख्नुहुने रहेछ, कहिले कस्तो रूपमा आइदिने, कहिले कस्तो रूपमा आइदिने होइन, तपाईँले याद नगरेको है। सपनामा तपाईँलाई धेरै दिएको हो। पूजाआजा चाहिँ तपाईँले धेरै गर्दो रहेछ पहिलेदेखि हो, त्यस कारणले गर्दा पनि तपाईँको घरमा बास भएको, तपाईँको पनि लक्षण छ धेरै। अनि जे होस् राम्रो छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, देवी देवताको बास छ भन्नेले कसैले बोक्सी भने के भने त्यो होइन, गलत हो है, बोक्सी चाहिँ होइन, तर मरेको आत्मा चाहिँ अब देवीमा रूप धारण गरेर आउँदै हुनुहुन्छ है।
त्यही त आउनु पर्यो, छिटो उत्पन्न हुनु पर्यो।
अब हुन्छ, अब सबै पूजाहरू गर्नुपर्छ। अब लाग्छ 7 दिन जति लाग्न सक्छ पूजा सुरु गरेपछि। आजबाट पूजा हुन्न, आज शान्त अलिकति गरिदिन्छ मेरो चेलीले। भोलि बिहान एक टाइम बेलुकी एक टाइम पूजा गर्नुपर्छ 7 दिनसम्म लगातार है।
हजुरको चेलीले त होला गर्ने, हामी त अब
मेरो चेलीले गरिदिन्छ र मेरो चेलीसँग 3 जना मान्छेलाई त्यो भित्र पूजा गर्ने ठाउँमा लानुपर्छ, ज्यान बाँधेर लान्छ मेरो चेलीले है।
त्यही त अब को कोलाई लाने हो हजुरले भन्नु, हजुरले छान्नु, हामीलाई त त्यो थाहा।
छान्छु हामी, मै चिन्छु। ल अब चाहिँ बोलाउनु पर्यो है एकछिन। खुसी हुनुभएको के सबै भगवान्हरू,
खुसी हुनु पऱ्यो त, अब खुसी हुनु पऱ्यो, हामीलाई आशीर्वाद दिनु पऱ्यो, रक्षा गर्नु पऱ्यो।
भाग्यमानी हो तपाईँहरू। मन्दिर धेरै ठाउँबाट धेरै जुनै पनि अब ठुल्ठुला प्रख्यात मन्दिरहरू छ नि, यो मन्दिर सानो भए पनि एउटा कुरा भन्न बिर्सेछु, यो घर भत्काउनु हुन्न तपाईँहरूले, कहिले पनि यो घर भत्काउनु हुँदैन तपाईँहरूले, थप्ने पनि होइन, यतिमै हुन्छ दर्शन है। किनभने यही नै शुभ छ, यही नै लक्ष्मी छ। यो घर भत्कायो भने अनिष्ट हुन्छ। ठुलो मन्दिर बनाउँछु भन्दाखेरि कसैले नदिनु। भगवान्का मूर्तिहरू पनि अहिले झट्ट ल्याउनु पर्छ। के के हुन्छ अब पूजा गर्दा गर्दा सबै म भन्छु नि है। तपाईँकै ज्यानमा छु म, आगोले मलाई पोल्छ, आगोदेखि म डराउँछु, मलाई जल मात्रै दिनु, आगोदेखि म रिस छ धेरै। अब जलेर मर्ने लडेर मर्नेहरूलाई म रोकथाम गर्छु, मलाई पीडा कति भयो। मेरो ज्यानमा चढ्ने होइन, अब यो शुद्ध चेलीको ज्यानमा चढ्ने हुन्छ कि हुँदैन? हुन्छ ऊ नानीको ज्यानमा चढ्दा? तपाईँको नाम, नारायणको नाम रिबा खड्का।
रिपा खड्का।
मा त्यो नै हो, नारायणकै हो।
के खड्का अरे?
रिमा।
रिमा खड्का।
ईशान छर्किनु,
त्यो पानी छर्किदिउँ?
उहाँले छर्किनुहुन्छ, छोडिदिनु। माछा मासु त खाएन है तपाईँले?
खाएन खाएन,
सुँगुर सुँगुर खाएको देखाउँछ त पहिला।
खै खाँदैन, सुँगुर सुँगुर हामी खाँदैन। अहिले जमानामा बचपन त खाइएन, अहिले त खाइयो, हामीलाई 10-12 वर्ष खाइयो।
सब यो नानीलाई पनि सिरैबाट यसरी
अरूलाई पनि छर्किदिउँ है।
है, यता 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 ल्याउनु आफूलाई।
हामी नै हो मेन मान्छे हजुर, के गर्नुपर्ने हो, हामी नै हो।
लाइटर खै लाइटर।
लाइट चाहिँ कता अघि कहाँ फाल्नु भयो भने यसलाई हामी लिनु त मात्रै तँलाई यति रहेछ।
अङ्कललाई पठाइदिन्छु चाहिँ।
धेरै वर्ष त्याग तपस्या गरेर उहाँले अब यति गरेपछि बोल्नुहुन्छ नि तपाईँ, कि बोल्न सक्नुहुन्न? बोल्न त सक्नुहुन्न? ए के पशुपति कि जल चाहिन्छ बोल्नलाई? सुनपानी? सुनपानी त अर्को चोखो सुनपानी ल्याउनु जानु, यसमा एकदम क्लियर गरेर सुनपानी लिएर आउनु। अनि बोलेर सबै भन्नुपर्छ, सिँगार पटार गरेर उहाँले राम्रो पानी एकदम शुद्ध गर्नु है जहिले पनि, फेरि तपाईँलाई नि हानबान लाग्छ फेरि नराम्रो गर्यो भने।
चप्पल नलाएर।
जुठो काठ पऱ्यो भने त फेरि